अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। फिक़हको नौवां पाठ, मौजामा मसा गर्नु। पहिले भाग, मौजामा मसा गर्ने प्रमाण। सैयदना मुगीरा बिन शोबान रज़ियल्लाहु अन्हुबाट बयान गरिएको छ कि म पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग एउटा यात्रा सफर गर्दै थिएँ। मैले उहाँको मोजा खोल्नका लागि झुकेको थिएँ। तब उहाँले भन्नुभयो, दाहुमा फइन्नी अदखल्तुहुमा ताहिरतैन फमसह अलैहिमा। र त्यसपछि उहाँले त्यसमा मसा गर्नुभयो। तिमीहरूलाई छोडिदिउँ, म तिनीहरूलाई पवित्र अवस्थामा लगाएको छु। बुखारी र मुस्लिम। दोस्रो भाग, मौजामा मसा गर्ने शर्तहरू। नम्बर 1, मौजा लगाउँदा पूर्ण वजू हुनुपर्नेछ। नम्बर 2, दुवै मौजाहरू शुद्ध र सफा हुनुपर्नेछ। नम्बर 3, मसा गर्ने निश्चित समयको सीमा नहुनु हुँदैन। मुकीम एक दिन र एक रात 24 घण्टा र मुसाफिरको लागि 3 दिन र 3 रात 72 घण्टा। नोट, यो समय पहिलो मसाबाट सुरु हुन्छ। नम्बर 4, मौजाले वजु गर्दा धोएन खुट्टाको सम्पूर्ण भाग छोपेको हुनुपर्नेछ। नम्बर 5, दुवै मोजा हलाल हुनुपर्छ। तेस्रो भाग, मसा गर्ने तरिका। दुवै हात भिजाउनुहोस्। नम्बर 2, भिजेको हातलाई खुट्टाको माथिल्लो भागमा लगाउनुहोस्। नम्बर 3, दायाँ खुट्टामा दायाँ हातले र बायाँ खुट्टामा बायाँ हातले मसा गर्नुहोस्। चौथो भाग, मसा समाप्त गर्ने कारणहरू। मोजा खोल्नु, नुहाउनु पर्ने स्थिति हुनु। नम्बर 3, मसाको समय समाप्त हुनु। प्रश्न र अभ्यासहरू। प्रश्न नम्बर 1, स्थायी व्यक्ति मौजामा मसा कहिले गर्ने? नम्बर 1, 5वटा नमाजको लागि एक दिन र रात, 3 दिन र 3 रात। प्रश्न नम्बर 2, पेसाब गरेपछि मोजा लगाएर वजु गर्दा तिनमा मसा गर्नु सही हो, सही होइन? प्रश्न नम्बर 3, हदिस पुरा गर्नुहोस्। सैयदना मुगीरा बिन शोबान रज़ियल्लाहु अन्हुबाट भनिएको छ, म पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमसँग यात्रा गर्दै थिएँ। मैले उहाँको मौजा खोल्न झुकेको थिएँ। तब उहाँले भन्नुभयो, दाहुमा फइन्नी नवैतुल मसह अलैहिमा। नम्बर 2, दाहुमा फइन्नी अदखल्तुहुमा ताहिरतैन। नम्बर 3, दाहुमा फइन्नी मसहतु अलैहिमा अल-बारिहा। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।